प्रोटिन लड्डु दिनको एउटा मात्र खान सकियो, खुवाउन सकियो भने पनि स्मरण शक्ति पनि बढ्ने, अनि हड्डी पनि मजबुत हुने, अनि कपाल पनि राम्रो हुने, शरीर पनि असाध्यै नै फुर्तिलो हुने भनेर चाहिँ थाहा छ। तर कहिलेकाहीँ सामान हुँदा हुँदै पनि बनाउन अल्छी लाग्छ भने कहिलेकाहीँ सामान हुँदैन है। अनि यो समस्या प्राय सबैको हो। अनि आज चाहिँ मैले लौजा त भनेर एकदमै जाँगर गरेर सुरुमा चाहिँ यो फर्सीको बिया यो काँचोपना हट्ने गरी चाहिँ राम्रोसँग भुटेँ है। अनि अलि सानो आगोमा भुट्यो भने चाहिँ राम्रोसँग पाक्छ, पड्कियो। त्यसपछि मैले चाहिँ बदाम, के भन्नुहुन्छ हजुरहरू, हामी चाहिँ कहिलेकाहीँ मधुसी बदाम भन्छौँ, कहिलेकाहीँ ठुलो बदाम भन्छौँ है। अनि जे भने पनि त्यही नै हो। अनि टक्क मैले यसलाई पनि भुटेँ, त्यसैमा राखेँ। त्यसपछि अलिकति ओखर थियो, यो ओखर पनि मैले ओसिलोपना सबै हटाएँ, यसैमा राखेँ भुटेर। त्यसपछि पेस्ता थियो, यो पेस्ता पनि राम्रोसँग भुटे भन्नाले केही चिज पनि डढाउँदिनँ। त्यसपछि अलिकति काजु थियो, यो काजु पनि नडढाइकन मजाले भुटेर यसैमा राखेँ। अब चाहिँ म राख्दैछु बदाम। यो बदाम चाहिँ पाक्ने गरी भुट्छु म। मलाई चाहिँ काँचो भन्दा अलि राम्रोसँग भुटिएको नै मिठो लाग्छ, तर डढ्नु भने हुँदैन। अनि मसँग चाहिँ थियो यो खजुर। अब यो खजुर पनि ओसिलोपना सबै जान्छ, यसलाई पनि राम्ररी भुटेर छुट्टै निकालेँ। अब म भुट्दैछु लास्टमा किसमिस। यो किसमिस पनि मजाले भुटेर चाहिँ मैले यो खजुरमाथि नै राखेँ। अनि एउटा चिज अझै बाँकी छ, चना। यो चना पनि भुटेँ मैले अनि छुट्टै राखेँ। अब यो सबै सामग्री चाहिँ पिस्नुभन्दा अगाडि चाहिँ राम्रोसँग सेलाउनु पर्ने हुन्छ है। अनि मिक्सरमा पिस्न पनि सजिलो हुन्छ अनि बिग्रिँदा पनि बिग्रिँदैन। धेरै तातो हुँदा पसिना आउँछ नि त, अनि त्यो पसिनाले चाहिँ बिग्रिन सक्छ। त्यसैले गर्दा राम्रोसँग सेलाइसकेपछि मैले चाहिँ एउटा ठुलो मिक्सरमा राखेँ। अब यसलाई चाहिँ आफ्नो इच्छा अनुसार कतिको मसिनो मनपर्छ त्यो अनुसार पिस्ने। अनि मैले चाहिँ यो ओभानो चिजहरू चाहिँ पिसिसकेपछि खजुर र किसमिस राख्दैछु। अब यसमा नेचुरल सुगर हुन्छ है, अनि चिनीको मात्रा पनि छैन, अनि घिउ केही पनि राखेकी छैन मैले। हेर्नुहोस् त, यो त लड्डु बनाउन एकदमै पर्फेक्ट बनेको छ। अब हामीसँग बाँकी छ पिस्न चना। मैले चना पनि पिसेँ अनि यसैमा राख्दैछु है। अनि यो चना चाहिँ अलि ओभानो हुन्छ नि त, त्यही भएर सबै सामग्री सबैतिर लाग्ने गरी बिस्तार हतार नगरिकन मिक्स गरिदिने। खजुर, किसमिस अनि बदामहरूबाट निस्किएको तेलले चाहिँ यो चनाको पिठोलाई राम्रोसँग समाउँछ। त्यसपछि चाहिँ लड्डु बनाउन एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ राम्रोसँग मिक्स गरिसकेपछि आफूलाई कतिको सानो ठुलो लड्डु बनाएको मनपर्छ त्यो अनुसार हातमा लिएर टाइट हुने गरी चाहिँ लड्डु बनाउने। मैले चाहिँ ठिक्कको साइजमा बनाएकी छु। अब यसलाई राख्दा चाहिँ राम्ररी सेलाएपछि एयर टाइट कन्टेनरमा राख्न सक्छौँ अनि बच्चा, वृद्ध, बालक सबैले खान सक्छौँ। अनि आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो?